हेलो गाइज, गुड मर्निङ। तपाईहरु सन्चै हुनुहुन्छ? I hope तपाईहरु सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। गाइज, अहिले चाहिँ म ठ्याक्कै यता आफ्नो घरको दक्षिणपट्टि आएको छु खेततिर। यता मेरो पछाडि हेर्न सक्नुहुन्छ पुरै मैदान खेत छ हैन। यो हाम्रो मूंगफली रोप्ने ठाउँ हो कि हामीहरू किसानहरू यहाँ मूंगफली रोप्ने गर्छौँ। लगभग लगभग यो प्लट हाम्रो 25-30 बिघा भन्दा पनि माथिको प्लट छ कि यहाँ हाम्रो, यो हेर्न सक्नुहुन्छ हैन। यता यहाँदेखि लिएर यो पुरै 25-30 बिघा भन्दा माथि छ यो हाम्रो मूंगफली रोप्छौँ के हामीहरू। अनि यहाँ हिजो यति ठुलो बाढी आएको थियो कि अब हिजो चाहिँ म बाहिर गएको हुनाले भिडियो चाहिँ बनाउन सकेन। अनि यहाँ पुरै बाढी आएर हेर्नु पुरै मूंगफली रोपेको पुरै बालुवा हालेर खतम बनाइदियो। सबै किसानहरूको मूंगफली नै सखाप पारिसकेको छ बाढीले। अनि यता हेर्न सक्नुहुन्छ यो धान पनि पुरै बालुवा पाख हालेर पुरै खतम बनाइसकेको छ। अनि हेर्नु बाटो पनि यस्तो छ कि पुरै बाटो पनि बिगारिसक्यो। लास्टै ठुलो ठुलो बाढी आउनु लाग्छ कि यो साल। अब पहिलोचोटि आएको थियो, अब फेरि यो दोस्रोचोटि आयो। अब अलिअलि बचेको थियो त्यो पनि यो चोटि चाहिँ पुरै सखाप बनाइसकेको छ साथीहरू। हेर्नु बाटोमा कति ठुलो ठुलो खाल बनाइसकेको छ पुरै। यो बाढीको कारणले यस्तो बाटो भएछ कि तपाईहरू हेर्न सक्नुहुन्छ। ए हेर्नुहोस् यहाँ कुनै पनि धान नै पुरै बगाइसकेछ बीच बीचमा। हेर्नु पुरै नदी बनाइसकेछ खेतलाई। हेर्नु यो त पुरै यो मूंगफली रोपेको केही पनि छैन, सारा मूंगफली लगिसकेको छ। यो हेर्नु यो चाहिँ हाम्रो लगभग लगभग 2.5 कट्ठा जति छ के, यसमा हामी मूंगफली रोपेको पुरै। हेर्नु त बालुवा ल्याएर यस्तो बनाइसकेछ पुरै। मतलब पहिल्यैदेखि बालुवा बलौटे जमिन हो यो पहिल्यैदेखि, तर हामीले यसमा मूंगफली रोप्थ्यौँ के। अब हेर्नु माथिबाट फेरि दुईचोटि बाढी आयो अनि पुरै पाटिसकेछ। यहाँ हेर्न सक्नुहुन्छ अलिअलि मूंगफली निस्केछ हैन यहाँनिर, अरू त पुरै भाँचिसकेछ। यी हेर्नु पुरै जति देखिराख्नु भएको छ यो प्लट हैन, बालुवा बालुवा पुरै यहाँ मूंगफली रोप्छौँ के हामीहरू। हेर्न सक्नुहुन्छ कसैको पनि बचेको छैन यहाँनिर। अलिअलि उता देखिएछ यो बचेको हैन, यो जुम गराउँछु। यी हेर्नु यो खेतमा अलिअलि यो लाइन देखिएछ, यहाँ छ बचेको अलिअलि, नत्र त अरू त सब लगिसकेको छ। तपाईँहरू हेर्नुहोस् यो साल चाहिँ अब हामीले धेरै घाटा खायौँ, किनकि अब दुई दुईचोटि बाढी आइसकेको छ कि, अनि कहाँदेखि बस्ला। हेर्नु पुरै खतम बनाइसकेछ। अनि अब म उता धान रोपेको पनि हेर्न जान्छु कि पुरै पाटिसकेछ भनिरहेछन् हैन। उता पनि हेरेर आउँछु कस्तो छ। हेर्नु यो चाहिँ हाम्रो बिजुलियाको मूंगफली रोप्ने प्लट हो साथीहरू। यति धेरै मूंगफली रोप्छन् हाम्रो गाउँमा, तर अब यो साल चाहिँ कति मूंगफली हुन्न, लगभग लगभग सबैको मूंगफली चाहिँ कसैको बगाएरै लगिदियो, कसैको माथिबाट बालुवा हालिदियो। हेर्नु यहाँ कति ठुलो खाल्डो बनाएको छ। यो खेतमा पनि कति मूंगफली छैन, टोटलको टोटल खतम भइसकेको छ मूंगफली। अनि म अब एकछिन उतातिर जान्छु कि उता कस्तो छ हैन। मूंगफली त कहीँ पनि छैन भनौँ। अब उता धान पनि पुरै पाटिसकेछ भनिरहेछन् कि, त्यही भएर हेर्न जान लागेको। अब उता गएर फेरि अब अहिले खेतमा धान कस्तो छ त्यो देखाउँछु म हैन। हेर्नु अब गाई गोरु चर्ने ठाउँ पनि छैन, पुरै बालुवा बालुवा हालिसकेछ हैन, पाख हालिसकेछ। अनि के गर्ने, गोरु पनि हेर्नु बाटोमा दोहोरेको छ कि, अब घाँस पनि छैन, के गर्ने। अब जङ्गलमा लग्यो भने फेरि उता धेरै ठुलो कुलो छ अनि उता पानी छ धेरै ठुलो हैन। अब किन यति ठुलो बाढी आएको थियो, कहाँबाट घट्ला के यति छिटो पानी, त्यही भएर यतै बाटोमा डोरेको छ गोरु। हेर्नु साथीहरू हैन, यता धान रोपेको थियो के पुरै। हेर्नु पुराको पुरा धान कति बच्या छैन, पुरै बालो ल्याएर हालिसकेछ, पुरै पातिसक्यो। पहिला फर्स्टचोटि बाढी आएको बेला चाहिँ अब नआउला भनेर फेरि माथिबाट एकचोटि रोपिदिएको के यहाँ। अब जसको जसको खेत छ त्यसले रोपेको। अब फेरि आज हिजो ठुलो बाढी आएर पुरै पातिसकेछ। हेर्नु बा कति धान छैन कि यो साल चाहिँ किसानहरूको एकदमै गाह्रो छ कि। अब यति धेरै धान होइन पातिसकेछ, कम्तीमा पनि 2-4 बिघा त 2-4 बिघाभन्दा त बढी होला, 4-5 बिघाभन्दा पनि बढी होला कि। अब अन्दाजी कति छ भन्न सकिन्न, तर धेरै छ कि 8-10 बिघा होला लगभग। धान मात्रै हेर्नु पुरै खतम बनाइसकेछ बाढी आएर पुरै। यता त अझै पानी पानी छ कि, अब यसमा कहाँ धान होला कि, यो त पुरै धान सरिहाल्छ। अनि हेर्नु यता चाहिँ अलि उच्चमा छ भने अलिअलि राम्रो धान देखिएछ यता। अनि यहाँ चाहिँ हेर्नु पाकै पाक छ कि, हिँड्न गाह्रो छ यहाँ मलाई। अब म यहाँदेखि फर्किहाल्छु कि। के गर्ने साथीहरू, यो साल चाहिँ अलि गाह्रो छ किसानहरूलाई के, किनकि वर्षा धेरै छ होइन। लगभग लगभग 5-6 दिन जति पानी आयो लगातार, र फेरि ठुलो बाढी आयो के हिजो। अब यो सालको बर्खा अलि डेन्जर छ कि, त्यही भएर अब धान पनि यो साल नहोला जस्तो छ लाग्छ मलाई, किनकि यति ठुलो ठुलो बाढी आइसक्यो, भर्खर त बर्खा पर्दैछ होइन, अझै त बाँकी नै छ भनौँ, पुरै वर्षको सिजन बाँकी नै छ, बर्खाको सिजनै बाँकी छ भनौँ न त। अनि अझै कति ठुलो ठुलो बाढी आउँछ थाहै छैन कि, त्यही भएर हामीहरूले सतर्क भएर बस्नुपर्छ, किनकि यस्तो ठुलो बाढी आउँछ यहाँ पुरै गाउँ नै डुबानमा भइहाल्छ कि, यति उच्चमा छ त्यही पनि। त्यही भएर हामीले सबैले सतर्क हुनुपर्छ, राति कम सुत्नुपर्छ होइन। अब के गर्ने, राति आउँछ कि बाढी अक्सर गरेर। यो साल चाहिँ दुईचोटि आइसक्यो दिउँसोमा, कुनै कुनै साल एकदमै निदाएको बेला आउँछ कि राति, त्यही भएर अलि डर पनि हुन्छ हामीहरूलाई। हेर्नु साथीहरू, भिडियो बनाउन त खासै मन थिएन मेरो आज, त्यही पनि यता घुम्न आएको के। घुम्न आउँदा त यार यस्तो नोक्सान भएछ होइन, अनि मनमा लाग्यो म एकचोटि भिडियो नै बनाइहालौँ भनेर, अनि म यो भिडियो सुट गरेको छु। अनि साथीहरू, हाम्रो भिडियो मन परेमा च्यानललाई लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला। र अब चाँडै नै म नेक्स्ट ब्लग लिएर आउँछु। तबसम्मको लागि सबैलाई take care, bye, next vlog.